एक प्लेट आलु छिट्टो मिठो बनाउँछु आज म है। साह्रै नै भोक लागेको बेलामा त अति नै मिठो हुन्छ नि फेरि। सादा बनाउँछु, त्यसैले गर्दा एक ठुलो चम्चा तेल तातिसकेपछि चाहिँ यो कालो जिरा फुराएँ, त्यसै गरी कुटेको अदुवा लसुन अनि अलिकति खोर्सानीको धुलो राखेर एकैछिन तेलमा पकाउँछु। त्यसपछि चाहिँ म आलु राख्छु। मैले बेसार राख्न भुलिसकेँ, फेरि पनि स्वादअनुसार नुन राखेँ। त्यसपछि चाहिँ मजाले एकैछिन चलाउँछु, नत्र पिँधमा टाँसिहाल्छ, डढिहाल्छ। खोर्सानी धेरै नै डढ्यो भने त मिठो पनि हुँदैन फेरि, त्यसैले गर्दा यति बेला बेसार राखेँ। अब ठिकै छ, अलि निकै बेर पकाउनु पर्छ होइन त। राम्रोसँग भुटिएन भने फेरि बेसारले निहुँ खोजिहाल्छ, त्यसैले गर्दा एकैछिन मजाले भुट्ने। आलुको भित्रसम्म राम्रोसँग नुन पस्यो भने चाहिँ फेरि कस्तो मिठो हुन्छ आलु। उसिनेर तासेर रेडी गरेको आलु चाहिँ यसरी बनाएको कहिलेकाहीँ चाहिँ खाजाको रूपमा पनि खान सक्छौँ हामी है। कुरै कुरामा मिठो एक प्लेट आलु बनेर पनि तयार भइसकेछ।